82 वर्षीय दुवै मृगौला पीडित उमानाथ उपाध्यायज्यूको लागि हामी सहयोग रकम लिएर आएका छौँ। नमस्कार सबैमा, म ऋषिराम ढकाल, रुद्रावती न्युज सञ्चालक। अहिले म ठ्याक्कै उपस्थित भएको छु गुल्मी सत्यवती गाउँपालिका 6 देखि उपस्थित भएको छु। यतापट्टि पछाडिपट्टि यहाँ देख्न सक्नुहुन्छ 82 वर्षीय उमानाथ उपाध्यायज्यू हुनुहुन्छ। मैले गत टाइमको भिडियोमा हजुरहरू सामु यथार्थ राखेको थिएँ। त्यो भिडियो मैले तानसेन नगरपालिका पाल्पादेखि रिपोर्टिङ गरिसकेको थिएँ। त्यो भिडियो हेरिसकेपछि देश विदेशबाट दुई तिनजनाले आर्थिक रकम, सहयोग रकम उहाँहरूले पठाउनु भएको छ। हामी त्यो रकम जस्ताको तस्तै हामी हस्तान्तर गर्न गइरहेका छौँ। उमानाथ उपाध्यायज्यूकी कान्छी छोरी हुनुहुन्छ, राधा पाण्डेज्यू हुनुहुन्छ। हामी उहाँसित पनि केही कुराकानी गर्नेछौँ। अहिले बुवाको अवस्था कस्तो छ, कुन अस्पतालमा अहिले चेक जाँच गराइरहनु भएको छ, अरू कसैले पनि केही सहयोग गर्नुभएको छ कि गर्नुभएको छैन, त्यो विस्तृत रूपमा हामी कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम हामी उहाँको सुपुत्रीसित कुराकानी गर्नेछौँ। त्यसै गरी यसै सत्यवती गाउँपालिका 6 वार्ड अध्यक्ष विष्णु प्रसाद भण्डारीज्यू हुनुहुन्छ। हामी उहाँसित पनि विस्तृत रूपमा कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला।